हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी के बनाउँदैछौँ तपाईहरुले त देखिसक्नुभयो। यो च्याउहरूको पनि राजा बगाले च्याउ, जुन खाएपछि तपाईले मासु पनि बिर्सनुहुन्छ। अझ म जस्तो मासु लभरको लागि त यो एकदमै ठिक हुन्छ। सधैँ मासु मासु कति खानु त है। कहिलेकाहीँ यसरी सर्र वरिपरि डुल्यौँ भने बारीको पाटा पाटामा पनि यस्तो च्याउ भेटिँदो रहेछ है साथीहरू। यस्तो खुसी लाग्यो मलाई। मेरो त फर्स्ट एक्सपिरियन्स हो कि यसरी च्याउलाई यसरी हातमा लिएर आफैले समातेको, कति ठुलो ठुलो, अनि चार पाँचवटाले छाकै पुग्ने कि साथीहरू। यस्तो खुसी छु, यस्तो खुसी छु नि म त, कुरै नगरौँ। अब यसलाई उखाल्ने कोसिस गर्दैछु। बल गर भाइ हो है, से निक्ल्यो है साथीहरू, दुईवटा भयो। अब तेस्रोको पालो, बल गर भाइ हो है। मलाई नि साथीहरू यो च्याउ भन्ने चिज मलाई पहिला पहिला मनै पर्थेन, मनै पर्थेन। अझ अरू अरू त्यो जङ्गलमा पाइने च्याउ झन् मनै पर्थेन। यो यस्तो खालको त ठिकै ठिकै लाग्थ्यो, खाइन्थ्यो। तर के अरे त्यो सल्ले च्याउ भन्छ कि के भन्छ नि, सालको उमा पाइने, त्यो त झन् मनै नपर्ने गन्ध, यस्तो नमिठो लाग्थ्यो, छोडिहाल्यो साथीहरू। अब त्यो चुँडेको कसरी निकाल्नु सक्दै सकिएन। तर कति चिजहरू नि मन नपरेका चिजहरू पनि कस्तो पछि पछि मन पर्दै जाँदो रहेछ कि खाँदै गएपछि। मलाई पहिला करेला तिनीहरू त्यो मनै पर्थेन, यो च्याउ पनि मनै पर्थेन, तर अहिले फेभरेट भइसकेको छ मेरो चाहिँ। साथीहरू, त्यो आफ्नो त्यो रुचि, टेस्ट पनि चेन्ज हुँदै जाँदो रहेछ कि। अब चाहिँ मैले लगभग सकाएँ, अब एउटा बाँकी छ, त्यसलाई नि बिस्तारै निकालेँ। ल साथीहरू, मलाई त पाँचवटा च्याउले चाहिँ भारी पुग्यो है। पाँचवटा च्याउले भारी पुग्यो। अब भारी बोकेर म लागेँ घरतर्फ। अब घर आइसकेपछि मैले सबै च्याउलाई भाँडामा राखेर धुने प्रयास गरेँ। अघि त मैले पाँचवटा लिएको थिएँ, अहिले धेरै भयो सोच्नु होला। पछि फेरि भेटिएको थियो, त्यसलाई पनि जम्मा गरेर पखाल्नको लागि रेडी गरेँ। अनि त्यसपछि त्यो धाराको पानीले चाहिँ अलिक भएन कि, त्यही भएर मैले बाल्टिनबाटै खन्याइदिएँ पानी। अब चाहिँ राजाजीलाई नुहाइदिनु पर्यो। अनि राजा भएर यस्तो फोहोरी भएर बस्नु त भएन, फेरि रानीले पट्याउँदैन। ल अब मेरो च्याउ चाहिँ भयो एकदमै नुहाएर रेडी। अब हाम्रो कराईमा जानको लागि एकदमै रेडी भएर बसेको छ साथीहरू। यसलाई चाहिँ अब मैले सानो सानो टुक्रा गरेर एउटा भाँडामा तयार पारेर राखेकी छु। अब यसको लागि चाहिन्छ राता राता टमाटर अनि प्याज। अनि मैले तेलमा कराई हालेँ होइन कि कराईमा तेल हालेँ। ए भगवान् मेरो बोली। त्यसपछि त्यसमा मैले टिमुर हालेँ। टिमुर चाहिँ यस्तो मिठो हुन्छ नि च्याउमा साथीहरू। त्यसपछि प्याज हालेँ। प्याजलाई चाहिँ एकछिन कलरफुल हुन दिउँ साथीहरू। त्यसपछि राखिदिन्छु म राता राता दुईवटा टमाटर काटेको। तेलमा पुगेपछि त मेरो टमाटर र प्याज त नाच्न थाले साथीहरू। के गर्नु, मैले पनि गीत गाइदिएँ। अनि त्यसपछि त्यसलाई मजाले फेरि चलाएँ। अनि के साथीहरू, मसला राखेको भिडियो त मैले खिच्नै भुलेछु पुरा, के अरे क्यामेरा तेर्स्याएर भिडियो बनाइरहेको थिएँ। अनि यता त अन गर्नै बिर्सेछु, के भएको हो मेरो दिमाग साथीहरू आजभोलि छ्या। अनि त्यसपछि मसलाहरू यताउति राम्रोसँग चलाएँ। अनि त्यसपछि मेरो कराईलाई हेर्नु न साथीहरू, एउटा कानै छैन भने। अब त्यो कराईको के कहानी हो भन्दाखेरिमा साइडमा नि मैले सधैँ कुकरमा सिटी लगाइदिन्छु। अनि त्यो सिटीको आवाजले गर्दा चाहिँ मेरो कराईको चाहिँ कान पाकेर झरेको हो कि साथीहरू। त्यसपछि मसँग हुन त फेरि कराई त छ नयाँ, त्यो चाहिँ के भन्दा कम्फर्टेबलै हुँदैन कि साथीहरू। जति बिग्रे पनि जति पुरानो भए पनि एउटा कम्फर्ट भन्ने चिज हुँदो रहेछ कि पुरानो चिजमा। त्यसपछि जति नै जस्तो भयो भने मलाई यही सजिलो लाग्छ, यसमै मिठो भयो जस्तो लाग्छ, यसमै मिठो पाके जस्तो लाग्छ साथी। भन्दा भन्दै साथीहरू मेरो मसला रेडी भइसकेको रहेछ। त्यसपछि त्यसमा चाहिँ मैले मेरो काटेर राखेको सेता सेता गोरा गोरा च्याउहरूको पनि राजाको पनि राजालाई मैले राखेर चलाउन थालेँ, मिक्स गर्न थालेँ, मिलन गराइदिएँ तिनीहरूको। अब राम्रोसँग तिनीहरूलाई एकदम राम्रोसँग मिक्स गरेँ। त्यसपछि अलिअलि ग्यास पनि पुसेँ साथीहरू। अनि फेरि चलाएर एकछिन चाहिँ छोप्छु जस्तो लागिरहेको छ, छोपिदिएँ। अनि त्यसपछि फेरि एकछिनपछि खोलेर हेरेँ, वाउ साथीहरू, वाउ, जस्ट वाउ के साथीहरू। म त के गर्नु हो साथीहरू, मेरो त आफ्नै हातलाई यसरी चुम्न मन लाग्छ नि साथीहरू। मैले के भन्नु, आफ्नै तारिफ कति गर्नु है साथीहरू। तारिफ नगरिकन पनि कसरी बस्नु कि साथीहरू। हेर्नु त, हेर्नु त एकचोटि हेरेर आफै भन्नु कि आफै भन्नु, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो छ कि नै भन्नु त। टिमुर चाहिँ साथीहरू जति राखे नि कम हुन्छ कि, जति राखे नि, एक पाथी राखे नि, एक मुरी राखे नि, जति राखे नि एकदमै कम हुन्छ। जति सक्नुहुन्छ राख्नु होला साथीहरू। ल हेर्नु त साथीहरू, कटोरामा मैले सर्भ गरिसकेँ। त्यसमा हल्का धनियाँ छरिदिएँ साथीहरू सेफ स्टाइलमा। अनि कस्तो क्युट देखेको मेरो च्याउ, ओ my God. खाँदा त झन् मासु त के हो र साथीहरू, म हो कि म यस्तो ठुलो मासु लभर हो नि साथीहरू, तर पनि ओ my God, ओ my God, यो च्याउ त ओ my God. साथीहरू, खाएँ ल। अन्तिमसम्म भिडियो हेरिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब चाहिँ म बिदा हुन्छु। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, नत्र च्याउ रिसाउला नि।